सबैले मेरो आवाज सुनिरहनु भएको छ? ल, मैले हिजो एक्सटर्नल ओपनिङहरू पढाइरहेको थिएँ नि त केटाकेटी हो, एक्सटर्नल ओपनिङ पढाइरहेको थिएँ र मैले त्यो एक्सटर्नल ओपनिङमा सम्झेको छु नि भाइ, कुन पो क्वेसन हो। ल, यो सबै टर्म हामीले बुझ्यौँ, प्रोस्टोमियम बुझ्यौँ, प्रोटोस्टोम पनि बुझ्यौँ, पेरिस्टोमियम पनि बुझ्यौँ र पाइजिडियम। अब यहाँ हेर है, पाइजिडियम भनेर पढ्छु नि होइन। अब हामीले बीमा हामी ओपनिङ जति पढिरहेको छौँ नि त, एक्सटर्नल ओपनिङ र जो जो नयाँ विद्यार्थी हुनुहुन्छ नि होइन, टपिकको नाम फेरिटिमा पोस्टोमा हो, त्यसलाई तिमी कमनली कल अर्थवर्म भन्छ है। टपिकको नाम फेरिटिमा पोस्टोमा हो, त्यसलाई तिमी कमनली कल अर्थवर्म, बुझौ। ल, त्यो हामी पढिरहेको छौँ, ध्यान दिएर सुन्नु है। ल, अब माउथ पढ्यो भने अब एनसमा जाउँ त। मैले हेडिङको नाम लेखेको छु एनस, र जुन प्याटर्नमा माउथ पढ्यौ त्यही प्याटर्नमा एनस पनि पढ ल। एनस is, यो चाहिँ is located in last segment, full stop है। अब त्यो anus bearing last segment is called. ल कसले भन त ल, एनस बियरिङ लास्ट सेगमेन्टलाई के भन्छ होला? तपाईँ कसले भन त ल, एनस बियरिङ लास्ट सेगमेन्टलाई के भन्छ होला? एनस भएको लास्ट सेगमेन्टलाई पाइची है, ल ओर पेरिप्रोक्ट है, ओर पेरिप्रोक्ट। सक्यो। हेर त यस्ता टर्मलाई क्याच गरिहाल है। अर्थवर्मको माउथ फर्स्ट सेगमेन्टमा हुन्छ, माउथ भएको फर्स्ट सेगमेन्टलाई चाहिँ पेरिस्टोमियम भन्छ, तर एनस भएको लास्ट सेगमेन्टलाई पेरिप्रोक्ट भन्छ क्या। यहाँबाट दुईटा क्वेसन नबिर्सिने, the first segment of earthworm is called भनेर सोध्यो भने peristomium, the last segment of earthworm is called भनेर सोध्यो भने पाइजिडियम है। एनस भएको लास्ट सेगमेन्टलाई पाइजिडियम भन्दो रहेछ, यो कुरो नबिर्सिने है। ल, अब हामी अर्को ओपनिङमा जान्छौँ, अर्को ओपनिङ भनेको अर्थवर्मको डर्सल पोर्स भन्छ है। हामी अर्को ओपनिङमा जान्छौँ, अर्को ओपनिङको नाम डर्सल पोर। तिमीलाई थाहा छ नि होइन, यसपालिको कमन इन्ट्रान्स इक्जामबाट त्यो एमबिबिएसमा डर्सल पोरबाट क्वेसन सोधेको छ नि। यसपालिको जुन सी यहाँ है, यसपालिको जुन सिइई हुन्छ नि होइन, 2081मा यसबाट क्वेसन आएको छ नि होइन, इन्डाइरेक्टली क्वेसन सोधेको छ, सोधेको यसैबाट है। र त्यो क्वेसन के हो त्यो त म राखिहाल्छु। सबैभन्दा पहिला यहाँ है डर्सल पोर्स स्टार्ट भन्छ नि होइन। अब यो अर्थवर्मको शरीरमा कहाँबाट सुरु हुन्छ भनेर जो सवाल छ नि होइन, जस्तो कि है यो अर्थवर्म सबले गरी हेर है, यो अर्थवर्म देख्यौ, यस्ता सेगमेन्ट अर्थमा 100देखि 120वटा जति हुन्छन् है। देखो नि होइन, 100देखि 120वटा जति हुन्छन्। हेर है, यो 12 सेगमेन्ट, यो 13 सेगमेन्ट देखौ, यो 14 सेगमेन्ट, यो 15 सेगमेन्ट, यो 16 सेगमेन्ट देखौ हो। र तिमीलाई थाहा छ नि भाइ, यो एक्सटर्नली यो 12 सेगमेन्टलाई 13 सेगमेन्टसँग छुट्याउने काम यो खाल्डोले गरेको देखौ। यो खाल्डोलाई ग्रुप भन्छ है, के भन्छ? ग्रुप भन्छ है। ग्रुप भनेको गड्डा अथवा खाल्डो भन्छ नि। त्यस्तै 13लाई 14 सेगमेन्टसँग छुट्याउने काम पनि त भन त यो ग्रुपले गरेको है। र अब सुन्नु त, अब यो डर्सल पोर चाहिँ तिमीलाई थाहा भयो कि कुन कुन ग्रुपको बिचमा हुन्छ त है। डर्सल पोर भन्ने बित्तिकै म यहाँ त ट्याक्क देखाइदिन्छु तिमीलाई, हेर त। जस्तो कि हेर, 12-13 सेगमेन्टको बिचको ग्रुप हुन्छ नि होइन, यो ग्रुपमा एउटा डर्सल पोर हुन्छ। 13-14 सेगमेन्टको बिचको ग्रुपमा पनि एउटा डर्सल पोर हुन्छ नि। त डर्सल पोर स्टार्ट इन्टर है, यसलाई कसरी मिलाएर दिनु पर्यो भन्दा स्टार्ट इन्टर सेगमेन्टल ग्रुप भन्छ है।
इन्टरसेगमेन्टल ग्रुप बिट्विन भन्छ है, बिट्विन यो 12th and 13th सुरु हुन्छ यो डर्सल पोर है, अप टु कहाँसम्म पाइन्छ भन्दा यो अप टु सेकेन्ड लास्ट ग्रुपसम्म पाइन्छ है। यो अप टु सेकेन्ड लास्ट कहाँसम्म भन्दा ग्रुपमा है। त बुझ्नु नि, हेर त यस्तो छ नि, यस्तो छ नि होइन, यो 12 सेगमेन्ट सम्झेक्सनको लागि, यो 13 सेगमेन्ट र यो बिचको ग्रुप देखाउ है। यो इन्टरसेगमेन्टल ग्रुपमा एउटा डर्सल पोर हुन्छ, 13 र 14 सेगमेन्टको इन्टरसेगमेन्टल ग्रुपमा पनि एउटा डर्सल पोर हुन्छ। त्यसै गरी मैले भने dorsal pore start intersegmental group between यो 12th and 13बाट सुरु हुन्छ अप टु कहाँसम्म भन्दा लास्ट ग्रुपसम्म है। अब यो डर्सल पोरको नम्बर हेर त, यसको नम्बर हेर्छु भने त हेर त, यसको नम्बर भनेको चाहिँ सिङ्गल है, सिङ्गल इन इच है, single in each intersegmental group, बुझ्नु होइन। यसको सङ्ख्या भनेको चाहिँ सिङ्गल इन इच के भन्छ, इन्टरसेगमेन्टल के भन्छ, ग्रुप भन्छ है। अब तिमीलाई लास्टमा यो जुन डर्सल पोर छ नि होइन, अब यसको त्यसले फङ्सन दिनु पर्यो क्या। डर्सल पोर जस्तो कि हामीले जति पनि ओपनिङ पढ्छौँ नि, 8वटा टाइपको ओपनिङ पढ्छौँ नि, सबै ओपनिङको काम के हुन्छ, कसैको काम लिने हुन्छ, रिसिभ हुन्छ नि, कसैको काम डिस्चार्ज हुन्छ क्या। कुनै ओपनिङको काम लिने हुन्छ, कुनै ओपनिङको काम फाल्ने हुन्छ नि। जस्तो कि अघि हामीले माउथ पढ्यौँ नि, माउथ भन्ने बित्तिकै ingestion, earthworm ingest food through mouth भन्छ नि। माउथ इन्जेसन भनेको लियो, एनसले इजेसन गरो, फ्यालो। त डर्सल पोरले के गर्छ भन्दा यसले फ्याल्छ है, यसले आफ्नो बडीबाट के फ्याल्छ भन्ने जो सवाल छ नि होइन, यो डर्सल पोरले के फ्याल्दो रहेछ भन्दा मिन्ट फर है। डर्सल पोरको काम नै हुन्छ मिन्ट फर, यसले डिस्चार्जिङ अफ है, यसले मिन्ट फर डिस्चार्जिङ अफ के भन त सिलोमिक फ्लुइड है। यो अर्थवर्मको डर्सल पोरबाट के डिस्चार्ज हुँदो रहेछ, सिलोमिक फ्लुइडलाई उसले डिस्चार्ज गर्दो रहेछ। र यो सिलोमिक फ्लुइड भनेको अर्थवर्मको मिल्की व्हाइट हुन्छ है। यो भनेको अर्थवर्मको मिल्की व्हाइट फ्लुइड हो, बुझ्यो नि भाइ हो। अब सुन है, अब मैले बोलेको सुन त। अब यो अर्थवर्मले डर्सल पोर नि जतिखेर डर्सल पोरबाट नि जतिखेर पायो उसले त्यतिखेर चाहिँ सिलोमिक फ्लुइड छोड्दैन। सिलोमिक फ्लुइड छोड्ने पनि त एउटा बेला एउटा कन्डिसन हुन्छ नि त। त डर्सल पोरले कति बेला डिस्चार्ज गर्छ सिलोमिक फ्लुइड भन्दा यदि अर्थवर्मको स्किन ड्राई भयो भने होइन, अर्थवर्म इरिटेट भयो भने, इरिटेट भनेको जस्तो कि त्यो माइक्रोनिडलले अर्थवर्मलाई घोचियो, उनीहरूको शरीरमा स्प्रिट छर्कियो भने अब अर्थवर्म इरिटेट हुन्छ नि, र अर्थवर्म इरिटेट हुँदा त्यो डर्सल पोरबाट उसले सिलोमिक फ्लुइडलाई डिस्चार्ज गर्दो रहेछ। त यसपालि कमन इन्ट्रान्समा सोधेको क्वेसन थियो नि त, अर्थवर्मलाई कुनै माइक्रोनिडलले पिन्च गरियो भने उसको बडीबाट कुन फ्लुइड आउट हुन्छ भनेर सोधेको छ नि, त्यो भनेको सिलोमिक फ्लुइड आउट हुँदो रहेछ। त अर्थवर्मको डर्सल पोरबाट जतिखेर पाए त्यतिखेर सिलोमिक फ्लुइड छोडिँदैन। अर्थवर्मले आफ्नो डर्सल पोरबाट सिलोमिक फ्लुइड त छोड्छ, तर अर्थवर्म इरिटेट हुँदा छोड्दो रहेछ। अर्थवर्मको स्किनहरू पनि ड्राई भयो भने पनि छोड्दो रहेछ है। हो, त तिमीलाई क्लियर भयो? यस। ल, त्यसो भए डर्सल पोरले सिलोमिक फ्लुइडलाई डिस्चार्ज गर्ने काम गर्दो रहेछ। ल है, र त्यो डिस्चार्ज हुने भनेको चाहिँ अर्थवर्म इरिटेट हुँदा हुँदो रहेछ, अनि अर्थवर्मको स्किन ड्राई भयो भने पनि हुँदो रहेछ। ल, अब हामी 4 नम्बरमा अर्को ओपनिङमा जान्छौँ है। र अर्को ओपनिङको नाम भनेको अर्थवर्ममा मेल जिनाइटल पोर्स भन्छ यहाँ है। अर्को ओपनिङको नाम भनेको अर्थमा मेल जिनाइटल पोर्स भन्छ है, मेल जिनाइटल पोर्स भन्छ नि होइन, प्लस है। अब यो मेल जिनाइटल पोर कस्तो हुन्छ जस्तो कि हेर है, यो अर्थवर्म भयो देखौ, यो 18 सेगमेन्ट भयो होइन, यो 18 सेगमेन्ट देखाउ यहाँ है। यहाँ एउटा मेल जिनाइटल पोर हुन्छ, यहाँ पनि अर्को मेल जिनाइटल पोर हुन्छ नि। त मेल जिनाइटल पोर त हेर त, यो ल्याटरल साइड, यो पनि ल्याटरल साइड, बुझ्यो नि। यो ल्याटरल साइडमा एउटा मेल जिनाइटल पोर, यो ल्याटरल साइडमा पनि अर्को मेल जिनाइटल पोर। त मेल जिनाइटल पोर एक पेरको हुन्छ र त्यो ल्याटरल साइड भन्ने बित्तिकै यो भेन्ट्रल सर्फेस हो, किनभने अर्थवर्मको कपुलेसन भेन्ट्रली हुन्छ क्या, बुझ्यो नि। र कपुलेसनको बेलामा मेल जिनाइटल पोरबाट स्पर्म रिलिज गरेको हुन्छ क्या है। त आफै भन त भाइ, त मेल जिनाइटल पोरबाट स्पर्म रिलिज हुन्छ जब कि अर्थवर्मको कपुलेसन भेन्ट्रली हुँदा, त अब यसको लोकेसन के भन्नु पर्यो, भेन्ट्रोल्याटरली है। अब यही कुरालाई म तिमीलाई मिलाएर दिन्छु ल, कसरी भन्दा यहाँ है, यो ल्याटरल साइडमा यहाँ एक पेयरको स्पर्म क्यारी गर्ने डक्ट हुन्छ, देखो यो ल्याटरल साइडमा पनि अझ एक पेयरको स्पर्मलाई क्यारी गर्ने डक्ट हुन्छ। टोटल डक्ट दुई पेयरको भयो, यसलाई भासा डिफरेन्सिया भन्छ। हेर है, टोटल डक्ट दुई पेयरको भयो, यसलाई भासा डिफरेन्सिया भन्छ। अब सुन है, अब के हुन्छ, यो ल्याटरल साइडको भासा डिफरेन्सिया 18 सेगमेन्टमा है, 18 सेगमेन्टमा देखौ योसँग जोडिया छ। यो ल्याटरल साइडको भासा डिफरेन्सिया पनि 18 सेगमेन्टमा गएर योसँग जोडिया छ। त यसको नाम हो, यसलाई प्रोस्टेट ग्ल्यान्ड भन्छ। हेर है, यसलाई प्रोस्टेट, यसलाई के भन्छ, ग्ल्यान्ड्स भन्छ। देखो नि होइन, यो ओपनिङको नाम के हो, यसलाई मेल जेनिटल पोर भनियो। ल्याटरल साइडमा एउटा देखाऊ, यो ओपनिङको नाम पनि के हो, यो पनि मेल जेनिटल पोर देखाऊ। त मेल जेनिटल पोर भनेको तिमीलाई थाहा भयो कि भाइ बकाइदा यो वान पेयरको हुन्छ है, यो वान पेयरको हुन्छ। र मेल जेनिटल पोर वान पेयरको यो भेन्ट्रो ल्याटरली है, भेन्ट्रो ल्याटरली इन कति सेगमेन्टमा पाइन्छ, 18 सेगमेन्टमा पाइन्छ है। भेन्ट्रो ल्याटरली इन कति सेगमेन्टमा पाइयो भन्दा यो 18 सेगमेन्टमा पाइन्छ। र यो मेल जेनिटल पोरले अब के गर्छ त भनेर जो सवाल छ नि, मेल जेनिटल पोरले अब केलाई रिलिज गर्छ भनेर जो सवाल छ हेर त यहाँ है, अघिसम्म त्यसलाई स्पर्म थाहा थियो नि होइन, अब त्यो स्पर्म प्लस अर्को के छ त्यो रिलिज गर्ने त्यो पनि तिमीलाई थाहा हुन्छ। हेर त यहाँ है, अब मैले फोटोमा यहाँ देखाएको हेर त, यो भासा डिफरेन्सिया खुल्ने ओपनिङको नाम पनि मेल जेनिटल पोर नै हो देखो, र यो प्रोस्टेट ग्ल्यान्ड खुल्ने ओपनिङ पनि मेल जेनिटल पोर नै हो। त मेल जेनिटल पोर भन्ने बित्तिकै यो कमन ओपनिङ अफ भासा र के हो, प्रोस्टेट ग्ल्यान्ड। भासा र प्रोस्टेट ग्ल्यान्डको कमन ओपनिङको नाम त मेल जेनिटल पोर हो। त मेल जेनिटल पोरले के गर्छ, यता भासाले बोकेर ल्याएको स्पर्मलाई पनि आउट गर्छ, यता प्रोस्टेट ग्ल्यान्डले म्यानुफ्याक्चर गरेको प्रोस्टेटिक फ्लुइडलाई पनि के गर्छ, आउट गर्छ क्या। त मेल जेनिटल पोरको तिमीले के भन्नु पर्यो भन्दा रिलिज है, यसरी भन्नु पर्यो है, रिलिज मिक्सर्स है, रिलिज मिक्सर्स अफ स्पर्म है, रिलिज मिक्सर्स अफ तिमी के भन्छ, स्पर्म एन्ड प्रोस्टेटिक फ्लुइड है, release mixtures of sperm and के भन्नु पर्यो, प्रोस्टेटिक फ्लुइड है, प्रोस्टेटिक फ्लुइड। तर कतिखेर भन्दा त्यो समय भन्दा त्यो भनेको ड्युरिङ। ल भन त म सेन्टेन्स कसरी कम्प्लिट पारौँ, म सेन्टेन्स कसरी कम्प्लिट पारौँ र त ल, release mixtures of sperm copulation भनेर म पार्छु सेन्टेन्स है।
Copulation.
ड्युरिङ के भन्नु पर्यो, कपुलेसन भन्नु पर्यो क्या है, ड्युरिङ कपुलेसन क्या। अब यो स्पर्म र प्रोस्टेटिक फ्लुइडको जो मिक्सर छ नि होइन, यसलाई के भन्छ तिमी थाहा छ, सिमिन भन्छ क्या, सिमिन है। त यो ठाउँमा तिमीले डाइरेक्ट सिमिन पनि लेख्न सक्छौ, यसलाई तिमी के भन्छ, सिमिन भन्दो रहेछ है। त मेल जेनिटल पोरले स्पर्म र प्रोस्टेटिक फ्लुइडको मिक्सर्स भनेको सिमिनलाई डिस्चार्ज गर्ने काम गर्छ कपुलेसनको बेलामा। अब एउटा मेरो क्वेसन छ है, मेरो एउटा क्वेसन छ ल, यो है, यो अर्थवर्म बुझ्नु नि होइन, यो पनि अर्थवर्म, यसलाई भन्छ कपुलेसन। कपुलेसन भनेको नि आज के थाहा भने नि, दुईटा अर्थवर्म टेम्पोररी एट्याच भएर तिनीहरूको बिचमा सिमेन भनेको स्पर्म र प्रोस्टेटिक फ्लुइडको मिक्सर एक्सचेन्ज हुने फेनोमेननलाई कपुलेसन भन्दो रहेछ क्या होइन, एक्सचेन्ज हुने फेनोमेननलाई कपुलेसन भन्दो रहेछ नि त। त यसले के गर्यो, स्पर्म र प्रोस्टेटिक फ्लुइडको मिक्सर रिलिज गर्यो, यो बडीमा जम्मा हुन्छ, यसको बडीबाट मेल जेनिटल पोरबाट स्पर्म र प्रोस्टेटिक फ्लुइडको मिक्सर रिलिज भयो, यो बडीमा जम्मा हुन्छ नि त। अब मेरो एउटा क्वेसन छ, जबकि यही बडीमा स्पर्म छ, यहाँ रे भाइ, यही बडीमा ओभा छ, मतलब जन्तु बाइसेक्सुअल हो है, यही बडीमा स्पर्म प्रड्युस हुन्छ, यही बडीमा ओभा प्रड्युस हुन्छ। अब यो बाइसेक्सुअल अर्थवर्म यो पनि यही बडीमा स्पर्म प्रड्युस हुन्छ, यही बडीमा ओभा प्रड्युस हुन्छ, त्यही पनि किन अर्को अर्थवर्म चाहियो भन त? त्यसो भए किन अर्को अर्थवर्म जोडिनु पर्यो त्यसो भए?
प्रोट्यान्ड्रस कन्डिसनले गर्दा।
यिनीहरू प्रोट्यान्ड्रस हुन्छ, त्यही भएर।
यस, मैले त्यसलाई एउटा नोट मैले के भन्छु भने नि भाइ, हेर त सुन कि जब कि अर्थवर्म है, जब कि अर्थवर्म, ध्यान दिएर सुन है भाइ है, अर्थवर्म बाइसेक्सुअल हो है, बाइसेक्सुअल हो, तर पनि है, तर पनि उसमा है, उसमा सेल्फ फर्टिलाइजेसन नभएर है, नभएर क्रस हुन्छ है, क्रस हुन्छ। किन?
ड्यु टु के भन्नु पर्यो भने त प्रोट्यान्डस है। यो अर्थ भनेको के हुन्छ न त that is called प्रोट्यान्ड्रस हुन्छ। ल भन त प्रोट्यान्डस भनेको के होला? ल भन त भाइ, सुन त, ल भन त, ल भन त प्रोट्यान्डस भनेको के होला?
मेल रिप्रोडक्टिभ अर्गान बढी छिटो म्याच्योर हुने फिमेल भन्दा।
है। त स्पर्म भन अथवा टेस्टिस जे भन, sperm mature much earlier than ova, sperm mature much earlier than ova. तिमी सोच त, त्यही बडीमा स्पर्म छ, त्यही बडीमा ओभा छ, तर दुवै ग्यामेटको मेचुरेसन त एकैपटक त छैन नि त। हेर त, किन मैले के भने sperm mature much earlier than ova is called protandrous भन्यो नि, जबकि त्यही बडीमा स्पर्म हुन्छ, त्यही बडीमा ओभा पनि प्रड्युस हुन्छ, तर यहाँ त दुवै ग्यामेटको मेचुरेसन त एकैपटक त छैन नि त। त जो जन्तु प्रोट्यान्डस हुन्छ त्यो जन्तुमा फर्टिलाइजेसनको नियम नै क्रस हुन्छ क्या है। तिमीले जहाँसुकै तिमीले प्रोट्यान्डस लेखेको पाऊ अथवा कुनै जन्तु प्रोटोगाइनस हुन्छ, प्रोट्यान्डस प्रोटोगाइनस जहाँ लेखेको पाउँछौ नि त्यहाँ जन्तु बाइसेक्सुअल भए तापनि नियम चाहिँ क्रस के हुन्छ है। दिमागमा राख त, एउटै बडीमा दुवै ग्यामेट छन् तर दुवै ग्यामेटको मेचुरेसन एकैपटक त छैन, एकैपटक नहुँदा त्यो जन्तु बाइसेक्सुअल भए तापनि त्यहाँ नियम क्रस फर्टिलाइजेसनको हुन्छ, तर अर्को अर्थ आएर कपुलेसनको बेलामा जोडिनु पर्दो रहेछ। अथवा जाँचमा क्वेसन सोधाउने कसरी सोध्छ यहाँ त, जाँचमा सोध्नु पर्यो भने कसरी सोध्छ भन्दा सेल्फ फर्टिलाइजेसन यहाँ है डज not है, does not occur in earthworm है, self fertilization does not occur in earthworm है ड्यु टु भन्छ है, ड्यु टु अप्सन एमा त्यहाँ राखिदिन्छ हर्माफ्रोडाइटिजम भन्छ यहाँ है, हर्माफ्रोडाइटिजम यहाँ है। अप्सन बीमा तिमीलाई राखिदिन्छ प्रोटोगाइनस यहाँ है, प्रोटोगाइनस भन्छ है, प्रोटोगाइनस। त्यसलाई अप्सन सीमा राखिदिन्छ प्रोट्रान्ड्रस भन्छ है, प्रोट्रान्ड्रस। त्यसलाई अप्सन डीमा राखिदिन्छ एनओएनई नन। ल बताउ त एन्सर के होला? एन्सर त सजिलो छ, भन्दैौ न यत्रो मैले बुझाएको है। त भन त के भयो? हेलो, मेरो आवाज सुनेको छैनौ? मेरो आवाज सुनेको छैनौ? Self fertilization does not occur in earthworm due to एन्सरमा के हुन्छ?
प्रोट्यान्ड्रस।
है। यो हर्माफ्रोडाइटिजम भनेको नि बाइसेक्सुअल हो क्या, बाइसेक्सुअल एन्सरमा प्रोट्यान्डस हुन्छ क्या है, एन्सरमा प्रोट्यान्डस हुन्छ।
प्रोट्यान्ड्रस।
ल अनि अब यो फोटो एकचोटि हेर, यो फोटो एकचोटि हेर, यो फोटो एकचोटि हेर कि अनि त्यसलाई मैले एउटा दामी क्वेसन सोध्छु ल। त्यो दामी क्वेसन ल हेर त, मैले एउटा क्वेसन सोध्छु तिमीलाई यहाँ हेर त, each male genital pore receive how many duct? एउटा मेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गर्छ अरे क्या यहाँ है, एउटा, दुईटा, तिनटा, चारवटा। ल भन त एन्सर के होला? यो फोटो हेरेर बताउ त ल, एउटा मेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गर्छ? यो फोटो हेरेर बताउ त मलाई ल।
दुई।
यो माथिको फोटो हेरेर बताउन ल, एउटा मेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गर्छ ल भन त।
तिनवटा।
ल अब यहाँ कतिले के भन्छ, एउटा, कतिले दुईटा, कतिले तिनटा। यहाँ कतिले यहाँ फोटोमा हेर त, यो फोटोलाई मैले सिम्पल तरिकाले देखाइदिन्छु रे। यहाँ यसको जे हुन्छ यसमा पनि त त्यही हुन्छ नि होइन, यो मेल जेनिटल पोरमा जे हुन्छ यसमा पनि त्यही हुन्छ। अब एउटा एकातिरको रिप्रेजेन्ट गर, यता जे यता पनि त्यही हुन्छ। अब सुन है यहाँ है, यो देखौ एउटा साइडको मैले देखाएँ, यो एक पेरको भाषा डिफ्रेन्सिया हो देखौ, र यो एउटा प्रोस्टाटिक डक्ट हो। यहाँ है, यो एउटा प्रोस्टाटिक डक्ट हो र यो एक पेरको भाषा डिफ्रेन्सिया हो, र यो एक पेरको भाषा डिफ्रेन्सिया र एउटा प्रोस्टाटिक डक्टको कमन ओपनिङ यस्तो हुन्छ है। कमन देखाउने भाइ यहाँ त, यहाँ है यस्तो हुन्छ है, देखो त यहाँ एक पेरको भाषा डिफ्रेन्सिया र एउटा प्रोस्टाटिक डक्टको कमन ओपनिङलाई मेल जेनिटल पोर भन्यो भने त्यो एउटा मेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गर्दो रहेछ त? तिनवटा। बुझौ कसरी तिनवटा बुझाउने सबैले?
बुझ्यौ नि? किन मेरो एउटा शब्द सुन त, भासा डिफरेन्सिया र प्रोस्टाटिक डक्टको कमन ओपनिङको नाम मेल जेनिटल पोर हो। त मेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गर्दो रहेछ? तिनवटा। कसरी? भाषा एका साइडमा दुईटा छ, एउटा प्रोस्टाटिक डक्ट छ, is equal to कतिवटा भयो? तिनवटा। क्लियर भयो? हो, यस्ता क्वेसन धेरै इम्पोर्टेन्ट हुन्छ नि भाइ। सधैँ तिमीलाई मेल जेनिटल पोर कतिवटा, सिङ्गल, भेन्ट्रोल्याटरल 18, यो सधैँ क्वेसन होइन क्या। क्वेसन त यो पनि त हो नि त, यसरी पनि त क्वेसन सोधेको हुन्छ। ल अब सुन है, अब हामी अर्को ओपनिङमा जान्छौँ र त्यो अर्को ओपनिङको नाम भनेको अर्थमा स्पर्मेथिकल पोर्स भन्छ। यहाँ है, अब हामी अर्को ओपनिङमा जान्छौँ, त्यो ओपनिङलाई स्पर्मेथिकल पोर्स भन्छ। ल सुन है, अब यो जुन स्पर्मेथिकल पोर्स छ नि होइन, ध्यान दिएर सुन है। पहिला एउटा क्वेसन हेर त, नम्बर अफ यहाँ है स्पर्मेथिकल पोर्स इन फेरिटीमा। पहिला हेर सिम्पल क्वेसन हेर त, त्यति गाह्रो क्वेसन सोध्दैन भाइ। यहाँ है, त्यसले पढ्ने मात्रै कहाँ कहाँबाट हो होइन। यहाँ हेर अप्सन एमा एउटा, बीमा चारवटा, सीमा आठवटा र डीमा 12वटा। ल भन त एन्सर के होला?
आठवटा।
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 स्पर्मेथिकल पोर्स हेर न, अब स्पर्मेथिकल पोर्स 4 पियर, त कहीँ अप्सनमा त पियर झुन्डेको त छैन, कहीँ अप्सनमा पियर त झुन्डेको छैन। एन्सर के भयो? 8 हो। यसरी पनि बिराले बिगार्छ नि क्वेसन, थाहा छ। सधैँ उनीहरूले पियर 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 पढ्ने बानी हुन्छ, सधैँ त्यसलाई अप्सनमा त पियर कहाँबाट राख्छ र है, पियर झुन्डिँदैन भने त 8वटा सोत भयो। ल सुन है, अब मैले बोलेको सुन हेर है, यो अर्थ यहाँ चाहिँ है, यस्ता सेगमेन्ट अर्थमा 100 देखि 120वटा हुन्छन्। स्पर्मेथिकल पोर सबैमा हुँदैन, सबै सेगमेन्टमा हुँदैन। अब हेर है, हेर यो 5 segment, 6 segment, 7 segment, 8 segment, 9 segment, 10 segment, 11 segment सक्यो। यहाँ हेर है, यो खाल्डो देखौ, देखौ, यसलाई इन्टरसेगमेन्टल ग्रुप भन्यो। हेर त, यो इन्टरसेगमेन्टल के हो? ग्रुप। ग्रुप भनेको नै गड्डा अथवा खाल्डो भनेको है। अब हेर, अब तिमी हेर्दै जाऊ, यो देखौ, यहाँ हेर है, हेर्दै जाऊ तिमी, यो ठिक छ, एक पियर, यहाँ अर्को एक पियर, दुई पियर भयो। देखौ यहाँ अर्को एक पियर, देखौ तीन पियर भयो। देखौ यहाँ हेर है, यहाँ अर्को एक पेयर, देखौ चार पेयर भयो, ठिक छ। अब यहाँ हेर है, तिमी हेर्दै जाऊ, हेर है, र यो 6 7 8 9 मा पाउने देखौ मैले, ल यो ग्रुप बुझिहाल्यौ, यहाँ अलिकति लेबलिङ गर्न मलाई डिस्टर्ब भयो है, यो मैले यसो हटाउँछु, यो मैले यसो हटाउँछु। अब यहाँ हेर्दै जाऊ तिमी, अब यहाँ हेर है, अब मैले बोलेको सुन, यहाँ हेर त, यो 6मा 7मा 8मा र 9 सेगमेन्टमा पाउने यो चार पेयरको भाँडो देखो, यो चार पेयरको भाँडोलाई स्पर्मेथिकी भन्छ। हेर भाइ, स्पर्मेथिकी, त स्पर्मेथिकीलाई नेपालीमा भाँडो भन, बुझौ, यसलाई नेपालीमा भाँडो भन। भाँडो चार पेयरको हुन्छ भने हेर त भाँडोको मुख देखाउ, हेर त यी भाँडोको मुख देखाउ, भाँडोको मुख भनेको स्पर्मेथिकल पोर हो है। र यो स्पर्मेथिकल पोर पनि कति पेयरको हुन्छ? चार पेयरको हुन्छ है। त बुझ्यौ नि, त भाँडो चार पेयरको छ भने भाँडोको मुख पनि चार पेयरकै हुन्छ। र स्पर्मेथिका भाँडो यसको लोकेसन चाहिँ हेर त 6मा एक पेयर, 7मा एक पेयर, 8मा एक पेयर र 9 सेगमेन्टमा पनि अझ एक पेयर। त भाँडोको लोकेसन चाहिँ 6 7 8 9 सेगमेन्ट भयो। ल पहिला एउटा काम गर, यसलाई स्पर्मेथिकल पोरको नम्बर थाहा भयो 4 पेयर, ठिक छ। अब यो स्पर्मेथिकल पोरको तिमीले मलाई लोकेसन मिलाएर दिनु पर्यो ल सुन है। र यो स्पर्मेथिकलको पोरको तिमीले मलाई लोकेसन मिलाएर दिनु पर्यो। हेर, यदि मलाई परीक्षामा लोकेसन अफ स्पर्मेथिका मात्रै भन्छ है, स्पर्मेथिका मात्रै भन्छ भने एन अप्सन 6 7 8 9 हुन्छ क्या। तर यहाँ त लोकेसन अफ स्पर्मेथिकल पोर सोधेको छ र त हेर है, यहाँ त यहाँ हेर, यो 5 सेगमेन्ट 6 सेगमेन्ट यो ग्रुपमा हेर एक पेयरको स्पर्मेथिकल पोर। 6 सेगमेन्ट 7 सेगमेन्ट यो इन्टरसेगमेन्टल ग्रुपमा पनि स्पर्मेथिकल पोर। यो 7 सेगमेन्ट 8 सेगमेन्ट यो इन्टरसेगमेन्टल ग्रुपमा पनि स्पर्मेथिकल पोर। यो 8 सेगमेन्ट यो 9 सेगमेन्ट यो ग्रुपमा पनि स्पर्मेथिकल पोर। त तिमीलाई जाँचमा स्पर्मेथिका सोध्यो भने चाहिँ 6 7 8 9 मा पाऊ टिक्लाउ, तर स्पर्मेथिकल पोर सोध्यो भने चाहिँ कसरी भन्नु पर्यो भन्दा यहाँ ठ्याक्कै अघि डर्सल पोर पढे जस्तै इन्टरसेगमेन्टल है, इन्टरसेगमेन्टल ग्रुप बिट्विन भन्छ है, इन्टरसेगमेन्टल ग्रुप बिट्विन र 5 6 सेगमेन्ट यो ग्रुप हो, यहाँ एक पेयरको। 6 र 7 सेगमेन्टको यो इन्टरसेगमेन्टल ग्रुपमा पनि एक पेयरको। यो 7 र 8 सेगमेन्टको इन्टरसेगमेन्टल ग्रुपमा पनि एक पेयरको र यो 8 र 9 को इन्टरसेगमेन्टल ग्रुपमा पनि एक पेयरको। त जाँचमा यसले रटिरहनु परेन, रट्ने यसलाई रटिरहनु परेन। भाँडो सोध्यो भने 6 7 8 9 मा टिक्लाउ, भाँडोको पोर मुख सोधो पोर सोधो भने अप्सन यस्तो हुन्छ, यो पनि क्याच गरिराख। यो क्वेसन सोधेको यो चाहिँ अप्सन यस्तो भएर सोधेको यो सी 2078 मा है। तर तिमीले आत्तिनु पर्दैन, क्वेसन त्यति लडाउने सोधेको हुँदैन उसमा है। एउटा पोर्सन जस्तो कि जुलोजीमा 40वटा क्वेसनमा 2-3वटा 4वटा गाह्रो होला, त्यो गाह्रो क्वेसनको एन्सर बिग्रो टेन्सन नगर, तर बेसिक क्वेसनहरू चाहिँ एन्सर बिगार्नु मिलेन है। ल 3-4वटा गाह्रो बिग्रोस् त्यो टेन्सन नगर, तर 2-3वटा त्यो बेसिक हुन्छ नि, बेसिक 14 34 35वटा क्वेसन ती चाहिँ बिगार्नु भएन नि त होइन। ल सुन, अब तिमीले मलाई भन त ल, तिमीलाई स्पर्मेथिकल पोरको नम्बर पनि थाहा भयो, अनि स्पर्मेथिकल पोरको यसको एक्चुअल लोकेसन इन्टरसेगमेन्टल ग्रुप पनि तिमीलाई थाहा भयो। अब यो स्पर्मेथिकल पोरले गर्छ चाहिँ के त ल भन त ल, यसले गर्छ चाहिँ के त? यसले पनि त आफ्नो केही न योगदान त दिन्छ नि उसले। र यसले चाहिँ गर्छ चाहिँ के त? यसले गर्छ के त ल भन त कसैले ल भन त।
टाइममा अर्को अर्थबाट स्पर्म लिन्छ।
लिन्छ, यस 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 है। अब एउटा कुरो सुन है, अघि हामीले कपुलेसन भन्यौँ नि होइन, कपुलेसनको बेलामा एउटा अर्थमको मेल जेनिटल पोर्टबाट जे रिलिज हुन्छ त्यो रिलिज भएको कुरालाई अर्को अर्थमको स्पर्मेथिकल पोरले के गर्छ? रिसिभ गर्छ है। त अघि हामीले मेल जेनिटल पोरबाट स्पर्म र प्रोस्टाटिक फ्लुइडको मिक्सर भनेको सिमेन डिस्चार्ज हुन्छ भनेको थियो नि, त्यो डिस्चार्ज भएको सिमेनलाई अर्को अर्थमको जो म्याटिङ टाइप हुन्छ, दुईटा कपुलेटिङ पेयर हुन्छ नि त, अर्को अर्थमको स्पर्मेथिकल पोरले रिसिभ गर्दो रहेछ। अब सुन है, अब यहाँ है त यसले के गर्दो रहेछ भन्दा रिसिभ है, यहाँ टर्म पनि बुझ, रिसिभ नझुकिने नि, रिसिभ भनेर नझुकिने, रिसिभ है, यो रिसिभ भन्ने बित्तिकै सिमेन है, सिमेनमा के हुन्छ? स्पर्म र प्रोस्टाटिक फ्लुइडको मिक्सर हुन्छ है। र सुन त, रिसिभ सिमेन है ड्युरिङ कपुलेसन है, ड्युरिङ के भन्छ? कप्युलेसन भन्छ है, रिसिभ सिमेन ड्युरिङ कपुलेसन है। त तिमीलाई आज थाहा भयो कि अब एउटा सवाल छ, अब एउटा के सवाल छ हेर्दै जाऊ है, रिसिभ सिमेन ड्युरिङ के भन्छ? कपुलेसन। अब हेर है, अब तिमीलाई एउटा कुरो के याद गर भन्दा सिमेनमा हामीलाई थाहा पायौँ यो के के हुन्छ भन्दा यहाँ स्पर्म पनि हुन्छ है, प्लस अर्को प्रोस्ट्याटिक फ्लुइड पनि हुन्छ है, प्रोस्ट्याटिक फ्लुइड पनि हुन्छ है। ल अब तिमीलाई एउटा क्वेसन सोध्छु है, मैले अलिकति झुक्याउन खोज्छु, तिमी नझुकिने ल। रोल अफ यहाँ है, रोल अफ स्पर्मेथिकल पोर्स इन फेरिटीमा है, role of spermathecal pores in फेरिटीमा यहाँ है, अप्सन एमा स्टोरिङ अफ स्पर्म है, स्पर्म फ्रम सेम बडी यहाँ है, फ्रम सेम बडी। बीमा storing of sperm from another body यहाँ है, अनदर बडी। सीमा receiving of sperm from same body यहाँ है, र डीमा रिसिभिङ अफ स्पर्म फ्रम के भन्छ? अनदर बडी। ल भन्नु एन्सर के भयो?
डी।
डी।
D.
D.
एबिसिडी के भयो? डी हो।
डी।
कसले भन्नु बी? कसले भन्नु बी? अलि उडाइदिउँ म। यहाँ स्पर्मेथिकल पोर सोधेको हो कि होइन? पोरले कहाँ स्टोर गर्ने हुन्छ र भन त ल। यो एउटा सुन, यो एउटा गाग्रो सम्झ, यो एउटा गाग्रो, गाग्रो भनेको सम्झ थाहा छ नि, भाँडो, र यो भाँडोको मुख हो। यो चाहिँ गाग्रो, यो गाग्रो भयो भाँडो, यो गाग्रोको मुख हो। ल भन त ल, अब मुखले कहीँ स्टोर गर्ने हुन्छ? मुखले त लिने नै हुन्छ, गाग्रोको मुखले लिन्छ, लिएको पानीलाई गाग्रोले जम्मा गर्ने काम गर्छ। त तिमीलाई स्पर्मेथिकल पोर सोद्धा एन्सर के भयो? रिसिभिङ अफ स्पर्म फ्रम के हुन्छ? अनदर बडी हुन्छ। तर यदि यो क्वेसनमा रोल अफ स्पर्मेथिकल पोर नसोधेर रोल अफ स्पर्मेथिका मात्रै भनिदिएको भए, हेर भाँडो हेर त, रोल अफ स्पर्मेथिका मात्रै भनिदिएको भए एन्सर चाहिँ के हुन्थ्यो? Answer B.
B.
अब क्लियर भयो नि? अब क्लियर भयो नि? ल भने त जसले बी भन्यो अब क्लियर भयो नि होइन? हो। त यहाँ त स्पर्मेथिकल पोर सोधेको नि त, पोरले कहीँ स्टोर त गर्ने होइन नि त, पोरले लिने हो। पोर हामी जति पनि पोर पढ्छौँ नि, त्यो पोरको काम के हुन्छ? कि त फ्याल्ने कि त लिने, होइन? जस्तो कि मेल जेनिटल पोरले फ्यालो, फ्यालेको कुरो अर्को अर्थमको स्पर्मेथिकल पोरले रिसिभ गरो, माउथले खायो भनेको लियो, एनसले फ्यालो, होइन, डर्सल पोरले फ्यालो। त हामी जति पनि ओपनिङ पढ्छौँ कुनै कसैको काम रिसिभ हुन्छ, कसैको काम डिस्चार्ज हुने हुन्छ। त स्पर्मेथिकल पोरभन्दा आजबाट नझुकिने, receiving of sperm from another body भयो, किनभने कपुलेसनमा दुईवटा बडी हुन्छ है, एउटा बडीबाट रिलिज भयो, अर्को बडीबाट लियो, अर्को बडीबाट लियो। त अनदर बडी भनेको कपुलेसनमा कतिवटा बडी टाँसेका हुन्छन्? दुईवटा बडी टाँसेका हुन्छन्। त स्पर्मेथिका भन्दा एन्सर बी भयो है, नझुकिने। स्पर्मेथिकल पोर भन्दा एन्सर डी भयो क्या है। यो त्यो एउटा सानो सानो टर्मले पनि एन्सर फरक पारिदिँदो रहेछ है, त्यो पनि विचार गरेर है, साना साना टर्मले पनि एन्सर फरक पार्छ, रिसिभ स्टोर फरक पार्छ है। ल अब एउटा काम गर त यहाँ है, मेल जेनिटल पोरले रिलिज गरेको कुरालाई अर्को अर्थको स्पर्मेथिकल पोरले रिसिभ गरौँ। त मेल जेनिटल पोर जसरी सिचुएटेड भएको हुन्छ त स्पर्मेथिकल पोर पनि त्यसै गरी सिचुएटेड भएको हुन्छ, किनभने दिने कुरा जसरी छ लिने कुरा पनि त त्यसै गरी बसेको हुन्छ। त अब यो मेल जेनिटल पोर भेन्ट्रोल्याटरली छ भने हामीले पढिरहेको स्पर्मेथिकल पोर पनि हेर त फोटोमा यो पनि भेन्ट्रोल्याटरली नै हुन्छ है। यो पनि याद गरेर नि फेरि भाइ है, के दिने चिज मेल जेनिटल पोर भेन्ट्रोल्याटरली छ भने लिने चिज स्पर्मेथिकल पोर पनि भेन्ट्रोल्याटरली छ। अब कतिले मलाई के भन्छन्, कमल सर मेल जेनिटल पोर त एक पेयरको हुन्छ, स्पर्मेथिकल पोर त चार पेयरको हुन्छ, त कसरी ब्यालेन्स हुन्छ होइन भाइ? तिम्रो मनमा क्वेसन लाग्यो नि त। अब मेल जेनिटल पोर त एक पेयरको छ होइन, अनि स्पर्मेथिकल पोर चार पेयरको छ, त कसरी ब्यालेन्स भयो त? सबै स्पर्मेथिकल पोरले त स्पर्म त लिन कसरी सक्यो भन्ने जो क्वेसन छ नि भाइ, यस्तो हुन्छ र त यहाँ म तिमीलाई देखाइदिइहाल्छु है। यो अर्थम देखो, यो एन्टेरियर इन पोइन्टेड हुन्छ, अर्थमको एन्टेरियर इन पोइन्टेड हुन्छ र यो posterior end blunt or rounded हुन्छ, ठिक छ। अब यहाँ है, अब यही बडीमा अर्थम त टाँसियो, कपुलेसनमा दुईवटा बडी तर अपोजिट हुन्छ है, एन्टेरियर र यो के भयो पोस्टेरियर, बुझ्नु भाइ। त यो अर्थमा कपुलेसन जो छ नि भाइ, अर्थमको कपुलेसन भनेको अपोजिट देख्नु होइन, अपोजिट एन्ड भेन्ट्रली हुन्छ है भाइ, यो पनि याद गरेर राख है, अपोजिट एन्ड भेन्ट्रली हुन्छ है। किनभने भाइ रिलिज गर्ने मेल जेनिटल पोर पनि भेन्ट्रली छ, रिसिभ गर्ने स्पर्मेथिकल पोर पनि भेन्ट्रली छ नि त। भेन्ट्रोल्याटरलीमा नझुकिने है भाइ, त्यो भेन्ट्रल सर्फेसमै भएको तर ल्याटरल साइडमा भनेको नि है। भेन्ट्रोल्याटरलीको अर्थ त बुझ्यो नि यस्तो क्या, ए मेरो शरीर त है यो भेन्ट्रल सर्फेस यो साइडमा हुन्छ, ए यहाँ भन्ने बित्तिकै त भेन्ट्रोल्याटरली हो होइन, त्यो नझुकिने। अब के हुन्छ सुन है, के हुन्छ भन्दा यो 5 सेगमेन्ट यहाँ है, यो 6 सेगमेन्ट, यो 7 सेगमेन्ट, यो 8 सेगमेन्ट, यो 9 सेगमेन्ट। देखो अब यहाँ त अहिले भर्खर पढ्यौ 5 र 6 को यो इन्टरसेगमेन्टल ग्रुप देखो, यहाँ स्पर्मेथिकल पोर देखो, 6 र 7 सेगमेन्टको इन्टरसेगमेन्टल ग्रुपमा स्पर्मेथिकल पोर देख्यौ, 7 र 8 को इन्टरसेगमेन्टल ग्रुपमा पनि स्पर्मेथिकल पोर अघि पढ्यो र 8 र 9 सेगमेन्टको इन्टरसेगमेन्टल ग्रुपमा पनि स्पर्मेथिकल पोर देख्यौ होइन। अब तिमी गन्दै गन्दै पछाडि आयो भने यो 18 सेगमेन्ट हुन्छ, यहाँ मेल जेनिटल पोर हुन्छ, बुझ्यो नि भाइ? ल हेर, अब अर्को अर्थमको एन्टर इन यता छ, यहाँ पनि सेम त्यही भयो, यो 5, यो 6, यो 7, यो 8 र यो 9 होइन। अनि 5 र यहाँ पनि 5 र 6 को इन्टरसेगमेन्टल ग्रुपमा स्पर्मेथिकल पोर, यहाँ पनि स्पर्मेथिकल पोर, स्पर्मेथिकल पोर, यो पनि स्पर्मेथिकल पोर। अब तिमी पछाडि गयो गयो भने यो अर्थमको 18 सेगमेन्टमा यहाँ मेल जेनिटल पोर हुन्छ होइन। मेल जेनिटल हामीले पढेको पोर हुन्छ। ल सुन है, अब सुन है, अब फोटोलाई मैले डायग्रामेटिक तरिकाले बनाएँ है। त एक्चुअल के हो तिमीलाई थाहा छ भाइ? यसरी दुईवटा अर्थम अपोजिट टाँसिँदाखेरि के भयो? दुईवटा अर्थम अपोजिट टाँसिँदा यो 18 सेगमेन्टमा भएको मेल जेनिटल पोर र यो अर्को अर्थमको एक पेयरको स्पर्मेथिकल पोरको पोजिसन मिल्छ क्या। यहाँ त मेल जेनिटल पोर हुन्छ र यो एक पेयर यहाँ हुने एक पेयरको मेल जेनिटल पोर र यहाँ अर्को अर्थमको एक पेयरको स्पर्मेथिकल पोरको पोजिसन मिलो। यहाँ पनि यहाँ हुने मेल जेनिटल पोर र यहाँ हुने स्पर्मेथिकल पोरको पोजिसन मिल्छ क्या। हेर त यो मिल्छ है, यो मिल्छ नि। अब यो मेल जेनिटल पोरबाट रिलिज भयो सिमेन, यो स्पर्मेथिकल पोरले रिसिभ गर्यो, त्यो स्पर्मेथिकामा त्यो सिमेन जम्मा भयो। अब अरू स्पर्मेथिकल पोरले कसरी स्पर्म पाए त होइन? अब के हुन्छ थाहा छ? यो अर्थम एक स्टेप अगाडि सर्छ है, यो अर्थम एक स्टेप अगाडि सर्दा फेरि यो 18 को मेल जेनिटल पोर अर्को स्पर्मेथिकल पोरसँग मिल्छ। अब यो अर्थम पनि एक स्टेप अगाडि सर्छ, यो अर्थम पनि एक स्टेप अगाडि सर्दा फेरि 18 को मेल जेनिटल पोर अर्को स्पर्मेथिकल पोरसँग मिलो, त्यहाँ पनि सिमेन एक्सचेन्ज भयो। यसरी स्टेप वाइज स्पर्मेथिकामा स्पर्म सिमेन भनेको जम्मा हुँदो रहेछ। अब क्लियर भयो? अब सबैलाई क्लियर भयो भन त?
सर एकचोटि अझै त्यो रिपिट गरिदिनु न।
यहाँ भाइ, यहाँ तिमी कुल भएर सोच त ल। यसरी दुईवटा अर्थम अपोजिट टाँसिँदा 18 को मेल जेनिटल पोरमा हुने 18मा जो मेल जेनिटल पोर छ नि र अर्को अर्थमको स्पर्मेथिकल पोरको पोजिसन मिलो है। पहिला एक पेयरको मेल जेनिटल पोर र एक पेयरको स्पर्मेथिकल पोरको पोजिसन मिलो, किनभने अर्थम त अपोजिट टाँसेको छ हो। अब मेल जेनिटल पोरबाट सेमेन डिस्चार्ज भयो, यो अर्थमको स्पर्मेथिकल पोरले रिसिभ गर्यो है। अब अरू स्पर्मेथिकामा पनि त स्पर्म रिसिभ हुनु पर्यो नि त है। त के हुन्छ, यो अर्थम एक स्टेप अगाडि सर्छ है, यो अर्थम एक स्टेप अगाडि सर्दा फेरि के भयो, 18 को मेल जेनिटल पोर अर्को स्पर्मेथिकल पोरसँग मिल्छ है। एक स्टेप अगाडि सर्दा यो मेल जेनिटल पोर यो अर्को स्पर्मेथिकल पोरसँग मिल्छ। यो अर्थम पनि एक स्टेप अगाडि सर्दा यो 18 को मेल जेनिटल पोर अर्को स्पर्मेथिकल पोरसँग मिलो। अब त क्लियर भयो नि। यसरी स्टेप वाइज चारै पेयरको स्पर्मेथिकामा सिमेन्ट भरिँदो रहेछ, अनि मात्रै अर्थम के हुन्छ, छुट्टिन्छ। ल भन, अब कन्सेप्ट क्लियर भयो? अब सबले बुझ्यौ? हेलो?
यस।
Yes, sir.
ल अब सबले जे होस् त्यसलाई कन्सेप्ट त क्लियर भयो। अब त तिमी झुकिँदैनौ नि। स्पर्मेथिकल पोर रिसिभ भयो, स्पर्मेथिका स्टोर भयो, मेल जेनिटल पोर रिलिज भयो। त तिमीलाई मैले तिनवटा क्वेसन मौखिक राख्छु, एन्सर देऊ त। यदि मलाई परीक्षामा which of the following release sperm during copulation, release sperm during copulation भनेर सोध्यो भने मेल जेनिटल पोर्स हुन्छ answer. Which of the following receive sperm during copulation भनेर सोध्यो भने स्पर्मेथिकल पोर एन्सर हुन्छ। Which of the following store sperm during copulation भन्छ भने स्पर्मेथिका हुन्छ। बुझ्यौ भाइ?
हजुर।
बुझ्यौ? रिलिज भन्दा मेल जेनिटल पोर, रिसिभ भनेर सोद्धा स्पर्मेथिकल पोर, स्टोर भनेर सोद्धा स्पर्मेथिका। तेरो भाइ सुन है, तेरो साना साना टर्मले पनि एन्सर फरक पार्छ। यदिले ल्याङ्ग्वेजबाट भएन भने यसरी बुझ्ने, रिलिज भनेर सोध्यो भने एन्सर मेल जेनिटल पोर नबिर्सिने, रिसिभ भनेर टर्म सोध्यो भने यसको एन्सर स्पर्मेथिकल पोर नबिर्सिने है, स्पर्मेथिकल पोर नबिर्सिने, र स्टोर भनेर सोध्यो भने that is called spermatheca नबिर्सिने। जहाँ पाइती जेसुकै सोद्धा पनि तिमीले भाइ एन्सर एउटैमा टिक नलाउने। Release male genital pore, Receive spermathecal pore, store spermatheca हो। यसरी टक्कै एउटा च्यानल फिट गरेर कुनै पनि तिम्रो एन्सर छुट्दैन है। ल अब यति भनिसके पछाडि अब हामी अर्को ओपनिङमा जान्छौँ र अर्को ओपनिङको नाम छ फिमेल, यहाँ भाइ फिमेल जिनाइटल पोर है। अब हामी अर्को ओपनिङमा जान्छौँ फिमेल जिनाइटल पोर है। ल सुन है, अब मैले बोलेको सुन त, होला मैले फिमेल जिनाइटल पोर डाइरेक्ट म तिमीलाई पढाउँदिनँ, यसरी पढाउँछु, एक दुईवटा अरू पनि क्वेसन छोइयोस् न त, त्यसरी नै पढाउँछु। ल सुन त यहाँ है, मैले एक दुईवटा क्वेसन सुन त, यस्तो क्वेसन छ है। Oviducal funnel of Pheretima है लिड्स इन्टु यहाँ है। अप्सन एमा ओभरिज, बीमा ओभिडक्ट, सीमा फिमेल जेनिटल पोर है, फिमेल जेनिटल पोर है, र डीमा स्पर्मेथिकल पोर। ल भन त यसको एन्सर के हुन्छ होला?
B oviduct.
ल यसको एन्सर के हुन्छ होला? ओभिडक्ट हो। ओभिडुकल फनेल अफ फेरिटीमा लिड्स इन्टु भनेर सोधेको नि त तिमीलाई।
C.
ल तिमीले भनेको भाइले एन्सर सी दिए किन? तिम्रो दिमागमा के बसेको छ? कमल सरले हेडिङ फिमेल जेनिटल पोर भन्नुभएको छ, तेरो मैले एन्सर सी नै फिमेल जेनिटल पोर नै लाउनुपर्छ होइन त केटा?
होइन सर।
पहिला क्वेसन बुझ न। अब मैले हेडिङ फिमेल जेनिटल पोर दिएँ त एन्सर फिमेल जेनिटल पोरै त बुझेर एन्सर दिनु पर्ने त केटा यहाँ है। अब यसको एन्सर के हुन्छ सुन है, फिमेल जेनिटल पोर भने नि होइन, अब यसको एन्सर के हुन्छ सुन त, ध्यान दिएर सुन है। यहाँ त जाऊ, यो अर्थमा नि यहाँ पहिला हेर त यस्तो हुन्छ। अब पुरै रिप्रोडक्टिभ सिस्टमको त म फोटो बनाउँदिनँ, त्यसको लागि छुट्टै रिप्रोडक्टिभ सिस्टम हेडिङ छुट्टै हुन्छ, त्यसको लागि त्यो त अहिले त हामीले चाहिँ कहाँ चाहिन्छ रिप्रोडक्टिभ, त हामीले फिमेल जेनिटल पोर अलग चित्र निकाल्नु पर्यो, मेल जेनिटल पोर अलग चित्र निकाल्नु पर्यो होइन। अब जब रिप्रोडक्टिभ सिस्टम पढिन्छ नि, सबै रिप्रोडक्टिभ पार्ट्स भएको फेरि एउटै चित्र चाहिन्छ क्या। अहिले चाहिँ हामीले चाहिँ हाम्रो त हेडिङ त रिप्रोडक्टिभ सिस्टम त होइन, हाम्रो हेडिङ त ओपनिङ हो। त ओपनिङको लागि मैले एउटा कुरो निकाल्छु है। यहाँ भाइ यो अर्थमा पनि भाइ 10 सेगमेन्टमा सबलाई थाहा छ, यहाँ अ पेयर अफ टेस्टिस हुन्छ। यहाँ है 11 सेगमेन्टमा पनि अझै एक पेयरको टेस्टिस हुन्छ, टेस्टिस दुई पेयरको हुन्छ, 10 र 11मा पाइन्छ है भाइ। ल अब तिमीलाई जाऊ, अब यो हेडिङमा जाऊ। अब तिमी हेर है, यो अर्थमा पनि भाइ यो 12 सेगमेन्ट हो, हेर जाऊ 12 सेगमेन्ट। यो अर्थमको 13 सेगमेन्ट हेर, हेर्दै हेर्दै जाऊ 13 सेगमेन्ट, यो 14 सेगमेन्ट हेर जाऊ, हेर्दै जाऊ 14 सेगमेन्ट। अब है भाइ अब के हुन्छ, यो 13 सेगमेन्टमा नि भाइ यहाँ एक पेयरको ओभरिज हुन्छ है, यस्ता डिजिटेड प्रोसेस भएको क्या औँला जस्तो प्रोजेक्सन भएको ओभरी एक पेयरको हुन्छ। त अर्थमा टेस्टिस चाहिँ दुई पेयरका हुन्छन्, टोटल दुई पेयरका हुन्छन् है, ओभरी चाहिँ एक पेयरको हुन्छ है। अब यो एक पेयरको ओभरी लिड्स इन्टु भन्छ है, यो एक पेयरको ओभरी लिड्स इन्टु वरिपरि सिलिया भएको है, देखौ एक पेयरको ओभरी लिड्स इन्टु वरिपरि सिलिया भएको केमा लिड्स भएको हुन्छ, यसलाई ओभिडुकल फनेल भन्छ है। ओभिडुकल फनेल भन सिलिया हुन्छ ओर सिलिएटेड फनेल भन है, ओर सिलिएटेड फनेल भन, यहाँ सिलिया हुन्छ है भाइ, और सिलिएटेड फनेल। अब यो ओभिडुकल फनेल लिड्स इन्टु यस पछाडि के हुन्छ सुन है भाइ। अब त्यसलाई जाँचमा त बुझिहाल्यौ, ovaries leads into oviducal funnel र ओभिडुकल फनेल लिड्स इन्टु हेर यो ओभिडक्ट हो, यो पनि ओभिडक्ट हो है, त्यो पनि भाइ यो ओभिडक्ट हो है, यो ओभिडक्ट हो। त ओभिडुकल फनेल लिड्स इन्टु चाहिँ एन्सर ओभिडक्ट हुँदो रहेछ क्या केटाहरू, त ओभिडक्ट चाहिँ हुँदो रहेछ क्या। हेर चाहिँ देखौ ओभिडुकल फनेल लिड्स इन्टु के भयो, ओभिडक्ट भयो क्या। अब यो एक पेयरको ओभिडक्टमा चाहिँ बाहिर खोलेको हुन्छन् कमन ओपनिङबाट है, त्यो कमन ओपनिङको नाम चाहिँ के हो, फिमेल जेनिटल पोर हो क्या, र चाहिँ फिमेल जेनिटल पोर। अब तिमी आफै भन त मेरो भाइ, तिमी आफै भन त, ओभिडक्ट नआइकन एकैचोटि फिमेल जेनिटल पोर त आएन नि त। पहिला ओभरी, ओभरिज, एरो, यसरी पनि याद गर्न न, कुनै पनि चिजलाई पढ्दा सिक्वेन्सले पहिला ओभरिज भन, एरो, ओभिडुकल फनेल भन, ओभिडुकल फनेल भन है, एरो ओभिडक्ट भन है, बल्ल यसको कमन ओपनिङ देखो भाइ, बल्ल यो एक पेयरको हुन्छ नि त भाइ, एक पेयरको ओभिडक्ट हुन्छ नि भाइ, यसको बल्ल तिमी कमन ओपनिङलाई के भन्छ, फिमेल जेनिटल पोर भन्छ है। ल अब क्लियर भयो भाइ, अब ह्याप्पी, अब बुझ्यौ भाइ? केटा बुझ्यौ?
Yes sir.
यस। ल सुन त, ल अब सुन है त, फिमेल जेनिटल पोर हेर न, सिङ्गल एउटा मात्रै हुँदो रहेछ नि त है। अघि पढेको मेल जेनिटल पोर चाहिँ यो चाहिँ पेयर जोडीमा थियो, अहिले पढेको फिमेल जेनिटल पोर चाहिँ सिङ्गल एउटा मात्रै हुँदो रहेछ। होल बडीमा फिमेल जेनिटल पोर एउटा मात्र क्या, होल बडीमा मेल जेनिटल पोर एक पेयर, होल बडीमा स्पर्मेथिकल पोर 4 पेयर भनेको 8वटा, होल बडीमा डर्सल पोर भनेको त धेरै छ, 12-13 सेगमेन्टको इन्टर सेगमेन्टल ग्रुपबाट सुरु हुँदा त डर्सल पोरको सङ्ख्या चाहिँ के भयो, धेरै भयो है। होल बडीमा माउथ एउटै, एनस एउटै। ल अब हेर है त, अब कसरी पढ्ने हेर भाइ, त्यसलाई म देखाउँछु ल। हेर है, यो सेगमेन्ट देखो, हेर भाइ, यो 14 सेगमेन्ट हो, देखो यो फिमेल जेनिटल पोर हो नि त। हेर न, अघि पढेको मेल जेनिटल पोर चाहिँ के थियो भन्दा, अघि पढेको मेल जेनिटल पोर चाहिँ के थियो, ल्याटरल साइडमा थियो। हेर चाहिँ मेल जेनिटल पोर त ल्याटरल साइडमा थियो नि त होइन, मेल जेनिटल पोर त हामीले पढेको ल्याटरल साइडमा थियो, भेन्ट्रल सर्फेसको ल्याटरल साइडमा थियो। त हामीले के भन्यौँ, भेन्टो ल्याटरली भन्यौँ नि त होइन है, भेन्टो ल्याटरली भन्यौँ नि। अब female genital pore ventral surface सेगमेन्टको बिचमा छ है। हेर त भाइ, फिमेल जेनिटल पोर भनेको चाहिँ भेन्ट्रल सर्फेसको सेगमेन्टको बिचमा छ। अब भेन्ट्रल सर्फेसको सेगमेन्टको बिचमा हुनुपर्छ के भयो, फिमेल जेनिटल पोर सिङ्गल है, सिङ्गल। यसलाई तिमीले के भन्नु पर्यो, मिड भेन्ट्रली। ठ्याक्कै हेर त भाइ, यसलाई भन्नु पर्यो मिड भेन्ट्रली यो अर्थमको 14 सेगमेन्टमा पाइँदो रहेछ। सिङ्गल सिङ्गल मिड भेन्ट्रली यो अर्थमको 14 सेगमेन्टमा पाइयो। र कहिले कहिले तिमीलाई चान्समा के क्वेसन सोधेको हुन्छ तिमीलाई थाहा छ भाइ, सिङ्गल मिडियन अपाचर के हो भनेको हुन्छ क्या। सिङ्गल मिडियन अपाचर, अपाचर भनेको पनि के हो त हामीले त्यसले फिमेल जेनिटल पोरमा टिक लगाऊ है। सिङ्गल मिडियन अपाचर के हो भनेर सोद्धा नि फिमेल जेनिटल पोर। ल अब तिमीलाई थाहा भएको है, थाहा भएको। अनि म एउटा क्वेसन सोध्न मन लाग्यो ल, अब यो फिमेल जेनिटल पोरले गर्छ चाहिँ के त, त्यो हामी एकछिनमा पढौँला होइन, हामीले पढौँला। तर म एउटा क्वेसन सोध्छु ल, मलाई त्यो हिजो हाम्रो रिपिटर ब्याचको विद्यालयले पनि मलाई यो टिचर्समा एउटा आएर क्वेसन सोधेको थिएँ, म तिमीलाई त्यो क्वेसन सोध्छु ल, किताबतिर हुँदो रहेछ यहाँ है। तिमीलाई म एउटा क्वेसन सोध्छु ल, एउटा दामी डिटरमाइनिङ क्वेसन सोध्छु, एन्सर देऊ त। करेक्ट एबाउट यहाँ है अर्थवर्म, यहाँ है अप्सन एमा testes are larger than ovaries है, अप्सन बीमा ovaries are larger than testes. भन त एन्सर के होला?
बी।
बी।
ल भन त, तिमीलाई मैले त्यसलाई देखाएँ ल, यहाँ तिमीलाई मैले यसरी देखाउँछु हेर यहाँ है, यो ध्यान दिएर सुन है भाइ, यो अर्को पछि रिप्रोडक्टिभमा चाहिँ म सबै भएको फोटो बनाउँछु। यो टेस्टेसलाई स्याक्स भन्छ, बुझ्यौ? यो स्याकभित्र ल हेर है, यो स्याकभित्र हेर त, यो टेस्टेस स्याक पनि होइन। अब हेर है, यो स्याकभित्र एक पेयरको टेस्टिस हुन्छ र यो स्याकभित्र पनि अझ एक पेयरको टेस्टिस हुन्छ है। यो तर तिमी जाँचमा के नझुकिने हो नि भाइ, टेस्टिस चाहिँ दुई पेयर्सको हुन्छ भने, टेस्टिस दुई पेयर्सको हुन्छ भने त्यसलाई इन्क्लोज गर्ने स्याक चाहिँ फेरि एक पेयरको हुन्छ नि फेरि भाइ, बर्बाद पारेर आउने फेरि। स्याक चाहिँ एक पेयरको हुन्छ, टेस्टिस चाहिँ दुई पेयरको हुन्छ है। अब भन त टेस्टिस, यो टेस्टिस लार्जर भयो कि अर्थमा है, यो ओभरी चाहिँ लार्जर भयो भन त ल, केटाकेटी हो भनिदेऊ। र के आधारमा ल तिमीले भन्यौ ल, कतिले एन्सर मलाई बी भने, ठिक छ ल भन, तिमीले भनेको एन्सर ठिक छ, त भन के आधारमा एन्सर यो हो त?
त्यहाँ बेसिस हुन्छ नि त हरेक क्वेसनको एन्सरको।
फिङ्गर लाइक प्रोजेक्सन्स हुन्छ ओभरिजमा।
टेस्टिसमा पनि त हुन्छ नि त, त्यसो भए त
अलि धेरै
टेस्टिसमा पनि त हुन्छ नि त। ल हो, यस्तो हुन्छ हेर त यहाँ है,
बढी नम्बरमा छ त्यसैले सानो।
यस्तो हुन्छ हेर त, यो तिम्रो आँखा सामुन्ने मैले जुन फोटो बनाएँ नि भाइ, यो एउटा टेस्टिसको फोटो बनाएर रिप्रेजेन्ट गरेँ हेर है। यो टेस्टिसमा नि, इच टेस्टिसमा नि 4 देखि 8 वटा के हुन्छ भन्दा डिजिटेड है ओर लोब्युलेटेड प्रोसेस हुन्छ क्या, डिजिटेड ओर लोब्युलेटेड प्रोसेस हुन्छ। तर मैले एउटा ओभरीको फोटो बनाएँ भएर त यो इच ओभरी छ नि हेर त, इच ओभरीमा चाहिँ यस्ता है, यस्ता धेरै एउटा के हुन्छ, यस्ता धेरैवटा सेभरल डिजिटेड है प्रोसेस हुन्छ। अब बुझ्यो भाइ, यहाँ त अब हेर, एउटा टेस्टिसमा 4 देखि 8वटा मात्र डिजिटेड प्रोसेस हुन्छ, तर इच ओभरीमा सेभरल डिजिटेड ओर यसलाई लोबुलेटेड प्रोसेस हुन्छ भने पक्कै पनि एन्सर के हुँदो रहेछ, ovaries are larger than testis. अब क्लियर भयो, कन्सेप्ट क्लियर भयो सबैलाई? सबैलाई कन्सेप्ट क्लियर पनि होइन केटाकेटी हो? यस त भन्दैन भाइ, पढिसकेपछि त यस त भनिदिनु पर्दैन भाइ है। यस भन्न पनि तिमीलाई मैले 1 किलो फलफुल बोकेर आउनु पर्ने हो तिम्रो घरमा। क्लियर पनि सबैलाई? ल अब हामीले ओभरीले के गर्छ है, अब त्यतातिर जान्छौँ।
हजुर।
ए सरी, फिमेल जेनिटल पोरले के गर्छ, फिमेल जेनिटल पोरले के गर्छ त होइन, फिमेल जेनिटल पोरले के गर्छ? अब यहाँ है, मैले बोलेको सुन त, यहाँ है, यो ओभरीमा देखाउ, देखाउने होइन के हुन्छ यहाँ है, यस्तो हुन्छ। तिमी हेर्दै जाऊ है, मैले एक दुईवटा डिजिटेड प्रोसेसको रिप्रेजेन्ट गरेर बुझाएँ, यस्तो हुन्छ यहाँ है। यहाँ र यो ओभरीमा यसलाई इमेचर ओभा भन्छ, सुन है, यो बिचमा ग्रोइङ ओभा हुन्छ है, यो ग्रोइङ ओभा र यो चाहिँ के हो, म्याचर ओभा है, यो चाहिँ के भयो, म्याचर ओभा। हेर त, हेर न, यो ओभरीको टिपमा देखाउ, डिजिटेड प्रोसेसको टिपमा म्याचर ओभा छ। त तिमीले के भन्नु पर्यो भने नि, each ovary consist of several digited process in which different stages of ova are arranged in linear series. भनेको कन्सेप्ट बुझौ, मैले एउटा ओभरीमा सेभरल डिजिटेड प्रोसेस छ भने जसमा different stages of ova are arrange in linear series. Different stages भनेको कस्तो, इमेचर, अर्को के त ग्रोइङ, अर्को के त म्याचरिङ है। अब के हुन्छ सुन त, यतातिर के हुन्छ, यो टिपमा जो म्याचर ओभा छ नि भाइ, यो म्याचर ओभा अब यो टिपबाट डिट्याच हुन्छ है। हेर त भाइ, यो म्याचर ओभा छ नि, यो टिपबाट डिट्याच हुन्छ र त्यो डिट्याच भएको ओभा 13 सेगमेन्टको सिलोमिक फ्लुइडमा रिलिज हुन्छ है। बुझ्नु भाइ, हेर त यो टिपबाट चाहिँ म्याचर ओभा रिलिज भयो है, अनि त्यो रिलिज भएको म्याचर ओभा 13 सेगमेन्टको सिलोमिक फ्लुइडमा रिलिज भयो। त्यो सिलोमिक फ्लुइडमा रिलिज भएको ओभालाई ओभिडुकल फनेलको सिलियाले कलेक्सन गरौँ। कलेक्सन गरेको ओभालाई कन्डक्सन गर्ने काम ओभिडक्टले गरौँ। ओभिडक्टले कन्डक्सन गरेको ओभालाई फिमेल जेनिटल पोरले के गरौँ, रिलिज गरौँ। हेर तपाईँ कस्तो मजाले कन्सेप्ट दिएँ मैले, ओभरीको टिपबाट म्याचर ओभा छुट्यो, त्यो डिजिटेड प्रोसेसको टिपबाट म्याचर ओभा छुट्यो, त्यो 13 सेगमेन्टको सिलोमिक फ्लुइडमा रिलिज भयो। रिलिज भएको ओभालाई कलेक्सन गरौँ ओभिडकल फनेलको सिलियाले, कन्डक्सन गरौँ ओभिडक्टले, फिमेल जेनिटल पोरले रिलिज गरौँ। त फिमेल जेनिटल पोरको काम के हुँदो रहेछ भन्दा यसको काम नै हुँदो रहेछ रिलिज ओभा है, रिलिज ओभा है भनेको नै अनफर्टिलाइज एग है, ओभा भनेको नै अनफर्टिलाइज एग, रिलिज ओभा। तर भन भाइ ड्युरिङ टाइम त हुन्छ होला नि भाइ, समय त छ होला नि त त्यो ड्युरिङ। ल भन त के हो एन्सर? अघि मेल जेनिटल भाइ यहाँ भाइ, यहाँ है, अघि male genital pore release is है ड्युरिङ कपुलेसन है, त female genital pore release ova during के भन्नु पर्यो, ककुन फर्मेसन भन्नु पर्यो है।
Cocoon formation.
Female genital pore release ova during cocoon formation भन्नु पर्यो। अब यो ककुन फर्मेसन भनेको ककुन भनेको के हो है, यो कसरी फिमेल जेनिटल पोर रिलिज भयो ड्युरिङ ककुन फर्मेसन, अब हामी नेक्स्ट क्लासमा गर्छौँ है। बुझ्यो भाइ? नेक्स्ट क्लासमा अब हामी बुझौँ है। ल त पनि जाँदा जाँदै भन्नु त भाइ, ककुन is formed by, अर्थमा ककुन कसले बनाउँछ पहिला भन। ककुन फर्म बाई अर्थमा ग्ल्यान्डुलर क्लाइटेलमले बनाउँछ है। अर्थमा ककुन कसले बनाउँछ? ग्ल्यान्डुलर क्लाइटेलमले। क्लाइटेलम अराउन्ड अ कति सेगमेन्टको वरिपरि हुन्छ? अराउन्ड अ 14, 15 र के भन्छ 16 सेगमेन्ट है। Cocoon is form by glandular clitellum, clitellum around of 14, 15, 16। हामीले यो यसको बारेमा भोलि पढ्छौँ ल। ल अब सबलाई क्लियर भयो नि? ल ल अब जाँदा जाँदै भन त, एकदम बुलेट बुझौ भाइ, एकदम बुलेट बुझौ सबै कुरो पढाएको जति।
Yes sir.
Yes sir.
Hello.